Welcome छ साथीहरू तपाईहरुलाई आजको ब्रान्ड न्यू भिडियोमा। साथीहरू, नेपाल टेलिकमले भिओ वाइफाई कलिङ सिस्टम सञ्चालनमा ल्याएको छ र आजको भिडियोमा भिओ वाइफाई कलिङ सिस्टम के हो र यसलाई हामीहरूले चाहिँ कसरी प्रयोग गर्न सकिन्छ यसको बारेमा तपाईहरुलाई सम्पूर्ण जानकारी गराउँदैछु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला है त। ओके साथीहरू, भिओ वाइफाई कलिङ सिस्टम तपाईहरुलाई चाहिँ कस्तो बेला काम लाग्छ भन्दा जुन चाहिँ तपाईहरु एनटिसीको अथवा नेपाल टेलिकमको नेटवर्कले एकदमै कम मात्रामा काम गर्छ, जुन चाहिँ 5% 10% मात्र काम गरिरहेको छ र तपाईहरुले चाहिँ कल गर्नुभएको छ अथवा तपाईहरुले कसैलाई एसएमएस गरिरहनु भएको छ तर तपाईहरुको नेटवर्कले काम गरिरहेको छैन भने तपाईहरुले आफ्नो मोबाइलमा चाहिँ भिओ वाइफाई कलिङ सिस्टम चाहिँ एक्टिभ गर्नुभएको छ भने त्यस्तो अवस्थामा एकदमै राम्रो काम गर्छ। एचडी क्वालिटीमा तपाईहरुले चाहिँ कुरा गर्न सक्नुहुन्छ। र जुन स्थानमा साथीहरू तपाईहरु चाहिँ हुनुहुन्छ र त्यहाँ एनटिसीले एकदमै थोरै मात्रामा काम गरिरहेको छ भने त्यस्तो स्थानमा चाहिँ वाइफाईको पहुँच चाहिँ भएको हुनुपर्छ र त्यहाँ वाइफाईको पहुँच छ भने तपाईहरु चाहिँ भिओ वाइफाई कलिङ सिस्टम मार्फत एकदमै राम्रो तरिकाले चाहिँ कुरा गर्न सक्नुहुन्छ। र यसको मतलब साथीहरू वाइफाईबाट तपाईहरु चाहिँ free call, free audio video call, SMS गर्ने होइन, जुन चाहिँ तपाईहरुले चाहिँ नर्मल रूपमा नम्बर टु नम्बर चाहिँ कलिङ गर्नुहुन्छ र एसएमएस गर्नुहुन्छ, त्यसरी नै तपाईहरुले चाहिँ भिओ वाइफाई कलिङ सिस्टम मार्फत तपाईहरुले चाहिँ कल गर्न सक्नुहुन्छ। र जुन चाहिँ वाइफाईको पहुँच चाहिँ हुनुपर्छ र वाइफाईको पहुँच हुँदैमा फेरि तपाईहरुले चाहिँ वाइफाई मार्फत गर्ने चाहिँ होइन, जुन चाहिँ तपाईहरुले चाहिँ नर्मल कल एसएमएस चाहिँ गर्न सक्नुहुन्छ तर भिओ वाइफाई कलिङ सिस्टम चाहिँ एक्टिभ गरेको हुनुपर्छ। र तपाईहरुले बुझ्नुभयो होला पक्कै पनि जुन स्थानमा चाहिँ एनटिसीले एकदमै थोरै मात्रामा काम गरिरहेको हुन्छ, जस्तै कि 5% 10% मात्र नेटवर्कले काम गरिरहेको हुन्छ तर तपाईहरुले कुरा गर्नु खोज्दाखेरि काम नै गरिरहेको हुँदैन, त्यस्तो स्थानमा चाहिँ तपाईहरुले चाहिँ भिओ वाइफाई कलिङ सिस्टम चाहिँ एक्टिभ गर्नुभयो भने एकदमै स्ट्रङ तरिकाले काम गर्छ। तपाईहरुको 5% 10% नेटवर्क भए पनि एकदमै फुल 100% नेटवर्कले चाहिँ काम गर्छ, जुन चाहिँ वाइफाईको पहुँच चाहिँ भएको हुनुपर्छ। र यो चाहिँ कसरी हुन्छ भन्दा साथीहरू, जुन भिओ वाइफाई कलिङ सिस्टमले चाहिँ वाइफाईमा तपाईहरुको चाहिँ कनेक्सन गरिन्छ, वाइफाईको कनेक्सन मार्फत चाहिँ तपाईहरु चाहिँ सामान्य नर्मल फोन कल गर्दा पनि तपाईहरु चाहिँ त्यहाँबाट त्यसरी चाहिँ कुरा गर्न सक्नुहुन्छ। र यसलाई चाहिँ हामीहरूले चाहिँ कसरी इनेबल गर्न सकिन्छ भन्ने कुरा म तपाईहरुलाई चाहिँ सिकाउन गइरहेको छु। ओके साथीहरू, तपाईहरुले यसको लागि चाहिँ सर्वप्रथम तपाईहरुले आफ्नो मोबाइलको डायल प्याडमा जानु होला। साथीहरू, डायल प्याडमा गइसकेपछि तपाईहरुले चाहिँ टाइप गर्नुपर्ने हुन्छ। साथीहरू, तपाईहरुले चाहिँ *444, त्यसपछि तपाईहरुले चाहिँ फेरि स्टार टाइप गर्नुहोला र तपाईहरुले चाहिँ 2 टाइप गर्नुहोला। 2 टाइप गरिसकेपछि फेरि ह्यास टाइप गरेर तपाईहरुले चाहिँ आफ्नो एनटिसीको सिमबाट चाहिँ कलिङ गर्नुपर्ने हुन्छ। जस्तै कि म कलिङ गरेँ है साथीहरू। यसरी कलिङ गरिसकेपछि तपाईहरुको मोबाइलमा चाहिँ भोल्टी सेवा एक्टिभ हुन्छ। साथीहरू, भोल्टी सेवा चाहिँ एक्टिभ भएको हुनुपर्छ। यहाँनिर देख्न सक्नुहुन्छ मेरो चाहिँ भोल्टी सर्भिस is already भनेको छ। तपाईहरुको पनि एक्टिभ भइसकेको छ भने यसरी नै अलरेडी भन्छ। यदि तपाईहरुको चाहिँ भोल्टी सेवा एक्टिभ भएको छैन भने एक्टिभ हुन्छ है त साथीहरू। र यति गरिसकेपछि अब तपाईहरु चाहिँ आफ्नो मोबाइलको सेटिङमा जानुहोला। म पनि सेटिङमा गएँ है त साथीहरू। यसरी सेटिङमा जानुहोला र सेटिङमा गइसकेपछि तपाईहरुले यहाँनिर चाहिँ सिम कार्ड मोबाइल नेटवर्क भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा जानुहोला। यसमा गइसकेपछि तपाईहरुले चाहिँ यहाँनिर सेटिङमा देख्न सक्नुहुन्छ साथीहरू, तपाईहरुले चाहिँ भिओ वाइफाई कलिङ सिस्टम भनेर देख्न सक्नुहुन्छ। मेरो मोबाइलमा चाहिँ देखाएको छैन साथीहरू। यदि तपाईहरुको मोबाइलमा चाहिँ भिओ वाइफाई कलिङ सिस्टम देखाएको छ भने मात्र तपाईहरु चाहिँ यो सेवालाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ है त। र सर्वप्रथम तपाईहरु चाहिँ नेटवर्क सेटिङमा जानुहोला र तपाईहरु चाहिँ त्यो अप्सन देख्नुभयो भने त्यसलाई चाहिँ इनेबल गरिदिनु होला साथीहरू। यहाँनिर चाहिँ मेरोमा चाहिँ देखाएको छैन। तपाईहरुको चाहिँ यहाँनिर चाहिँ नेटवर्क सेटिङमा जानुभयो भने तपाईहरुले कतै त्यहाँनिर तपाईहरुले चाहिँ भिओ वाइफाई कलिङ सिस्टम देख्नुभयो र त्यहाँनिर चाहिँ इनेबल गर्ने अप्सन देख्नुभयो भने चाहिँ त्यसलाई चाहिँ इनेबल गरिदिनु होला र इनेबल गर्नुहोला र तपाईहरु चाहिँ भोल्टी सेवाले चाहिँ एक्टिभ गरिदिनु होला। यति गर्नुभयो भने चाहिँ तपाईहरु चाहिँ एनटिसीको अथवा नेपाल टेलिकमको एकदमै कम मात्रामा काम गर्ने नेटवर्कमा हुनुहुन्छ भने पनि तपाईहरुले चाहिँ एकदमै सजिलैसँग एकदमै एचडी क्वालिटीमा चाहिँ कुरा गर्न सक्नुहुन्छ। ओके साथीहरू, तपाईहरुले पनि अवश्य पनि बुझ्नुभयो होला नेपाल टेलिकमको भिओ वाइफाई कलिङ सर्भिस के हो र यसले कसरी काम गर्छ र यसलाई हामीहरूले चाहिँ कसरी एक्टिभ गर्न सकिन्छ, सबै कुरा मैले यस भिडियोमा बताइसकेको छु र तपाईहरुले पनि सम्पूर्ण कुराहरू अवश्य पनि बुझ्नुभयो होला भन्ने पूर्ण आशा गर्दछु साथीहरू। र तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टर्न भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।